नमस्कार इलेक्ट्रोनिक्स पसल Khadbari presents Digital Speech Nepal Season 3। Title sponsor नमस्कार इलेक्ट्रोनिक्स पसल खादबारी 1 बुद्ध टोल सङ्खुवासभा।
इतिहासले हामीलाई जन्म दियो, तर आफ्नो भविष्यको पाना हामी आफैले कोर्नुपर्छ। नमस्कार सम्पूर्णमा, म कञ्चन काफ्ले, श्री भानु मावि लालझोडाको कक्षा 10मा अध्ययनरत एक छात्रा। आज म यहाँहरू समक्ष म चाहन्छु यस्तो नेपाल भन्ने गहकिलो विषयमा आफ्ना केही धारणाहरू व्यक्त गर्न गइरहेकी छु। सर्वप्रथम त मलाई यो अवसर प्रदान गरिदिनु भएकोमा नागरिक चासो मल्टिमिडिया प्राली तथा मेरो विद्यालय परिवारप्रति आफ्नो हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। अब लागौँ मेरो विषयवस्तुतर्फ। पूर्वमा मेची अविरल बगिरहेछ, पश्चिममा काली निरन्तर कलकलाइरहेछ, उत्तरमा हिमशृङ्खलाका पर्खालले निरन्तर पहरा दिइरहेछ र दक्षिणमा 10 गजाको बलियो दीवार उभिरहेछ। यी चार किल्लाभित्र म छु र चारै दिशामा फैलिएको मेरो देश नेपाल छ। मेरो देश नेपाल प्रकृतिको अनुपम भण्डार हो। यहाँ आजादीको प्रतीक आफ्नै आकाशको अनन्त नीलिमा छ। यहाँ बादलका बुट्टा कुदिएका छन् र स्वच्छ, शान्त र शीतल समीरले वायुमण्डलको बाँध बाँधिएको छ। यहाँ क्षितिजको रङ्गीन पानाहरूमा कालिदासका कल्पना कोरिएका छन् र शरदको गोधुली साँझमा देवकोटाका भावना पोखिएका छन्। यहाँ पहाडको पाउ पखालेर बग्ने काली, कोशी र कर्णाली छन् र वेदका प्राकृतिक पाठशालाहरू छन्। यहाँ वेदनामा पनि हिमाल हाँसिरहेको छ र समाधिष्ट भएर पहाड पनि बाँचिरहेको छ। यसरी विश्वमा विरलै पाइने अद्भुत विशेषताले भरिपूर्ण मेरो देश नेपाल अझै पनि पूर्ण छैन। गरिबी, भ्रष्टाचार, बेरोजगारी, अशिक्षा, अन्धविश्वास लगायतका थुप्रै कुराले हामी नेपालीलाई तनावग्रस्त बनाएको छ। पहाडको गाउँदेखि तराईको सहरसम्म चुनौती र सङ्घर्षका कथा अझै पनि गुन्जिरहेका छन्। यही कठिनाइबाटै हामीले नयाँ सपना, नयाँ आशा र नयाँ उज्यालो नेपालको कल्पना गर्न सक्छौँ। यही सोच लिएर आज म यहाँ एक विद्यार्थीको रूपमा बुलन्द आवाजसहित भन्छु, म चाहन्छु यस्तो नेपाल जहाँ हरेक बालबालिकाले केवल शिक्षा होइन, आफ्नो सोच र क्षमताको प्रयोग गर्ने अवसर पाओस्, जहाँ युवा विदेशिनु नपरी स्वदेशमै उद्यमशीलता र सृजनशीलता र स्वरोजगारी प्रवर्धन गर्ने अवसर पाउन्, जहाँ नेपाल आमाको कुनै पनि सपुतले परदेशमा गएर आफ्नो देह त्याग गर्नु नपरोस्, जहाँ कुनै पनि आमाको कोख नरित्तियोस्, कुनै श्रीमतीको सिउँदो नपुछियोस् र कुनै पनि छोराछोरीले आफ्नो अभिभावकको छहारी गुमाउनु नपरोस्। म चाहन्छु यस्तो नेपाल जहाँ स्वास्थ्य सेवा सबैका लागि सर्वसुलभ, गुणस्तरीय र समान बनोस्, मानव अधिकारको रक्षा होस् र केवल पैसामा मात्र जीवन सीमित नबनोस्, जहाँ महिलाहरू स्वतन्त्र र सम्मानित भएर बाँच्न पाउन्, जहाँ बाल विवाह, लैङ्गिक भेदभाव र विभिन्न सामाजिक विकृति र समस्याहरूले कुनै पनि स्थान नपाओस् र न्याय सबैको पहुँचमा होस्। म चाहन्छु यस्तो नेपाल जहाँ भ्रष्टाचार, अन्याय र विभाजनले कुनै पनि स्थान नपाओस्, जहाँ शासन प्रणाली दक्ष, पारदर्शी, निष्पक्ष र जवाबदेही बनोस्, जहाँ हिमाल, नदी, पहाड, वन र जैविक विविधताको संरक्षण होस्, जहाँ सगरमाथाले शिर उठाओस्, कञ्चनजङ्घाले सौभाग्य छरोस्, हिमचुलीहरूले काखमा जुन खेलाओस्, सुनसान लेकहरू र हराभरा फाटहरूमा जैविक सौन्दर्य नाचिरहोस्। म चाहन्छु यस्तो नेपाल जहाँ विभाजन र विविधताभित्र पनि अनुपम एकता होस्, जहाँ मस्जिद, मन्दिर, गुम्बा र चर्च एउटै लक्ष्य र एउटै चिन्तनमा एक होउन्, जहाँ हरेक भाषा, संस्कृति, धर्म, जात तथा सम्प्रदाय र क्षेत्र हरेकले सम्मान पाओस्। सहर्ष बुद्धका गाउँ, मनीश्री ऋषिका कुटी, खप्तडको लेक, कोशी र गण्डकीका स्नान स्थल, शिवपुरीका ध्यान स्थल हरेकले मानवता र आध्यात्मिकताको उचाइ पाओस्। म चाहन्छु यस्तो नेपाल जहाँ जन्मदेखि मृत्युसम्मको हरेक अनुभव सम्मानजनक, सुरक्षित र सुन्दर बनोस्, जहाँ उत्साह, उमङ्ग, अवसर, सम्भावना, आशा र सपना होस्, हरेक नेपाली एकताको बन्धनमा बाँधियोस्, जहाँ विज्ञान, प्रविधि र शिक्षा राष्ट्र निर्माणको आधार बनोस्, जहाँ हरेक कदम, हरेक मस्तिष्क र हरेक हृदय राष्ट्र निर्माणमा अग्रसर बनोस्। हामीले चाहेको नेपाल केवल सपना मात्र होइन, हामी सबैको निरन्तर प्रयास, लगनशीलता र इमान्दारिताले प्राप्त गर्ने यथार्थ हो। अब समय आएको छ जब हामी सबै एकजुट भएर सबै एकजुट भएर सृजनशील एवं सपनाको नेपाल निर्माण गर्न अघि बढौँ। आज म यहाँ केवल आफ्नो इच्छा व्यक्त गर्दैछु। भोलि मेरो यही इच्छा हामी सबै मिलेर वास्तविकता बनाऔँ। यही मेरो आह्वान हो, यही मेरो प्रतिज्ञा हो। हामी सबै मिलेर म लगायत तमाम नेपाली जनताको समृद्ध नेपाल, सुखी नेपालीको सपना साकार बनाऊ। यति भन्दै म समयको सीमाङ्कनलाई पनि मध्यनजर गरेर आफ्ना भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। हस् त, धन्यवाद। जय नेपाल।
Presents Digital Speech Nepal Season 3. Title sponsor Namaskar Electronics पसल, खादबारी 1, बुद्ध टोल, सङ्खुवासभा। स्यामसुङ कम्पनीको 3 जिल्ला भोजपुर, सङ्खुवासभा र तेह्रथुमका क्षेत्रीय वितरक। मोबाइल, टिभी, फ्रिज, वासिङ मेसिनका साथै स्यामसुङ र हेमस्टारका जुनसुकै सामान नागरिकताको भरमा 40% डाउन पेमेन्टमा बिना ब्याज किस्तामा पाइने एक मात्र ठाउँ नमस्कार इलेक्ट्रोनिक्स पसल, खादबारी 1, बुद्ध टोल, सङ्खुवासभा। हाम्रा सहयोगीहरू happy energy private limited, Naxal Kathmandu, Gufa Pokhari Yakthumba company, Chainpur 1, Sankhuwasabha, Sujan Rai, Sabha Pokhari 1, Sankhuwasabha.